दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, ओलीको गृह जिल्ला झापाबाट आयो नसोचेको खबर। दर्शकवृन्द, झापाको दमकमा एमाले र रासपा कार्यकर्ताबीच भयङ्कर झडप भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उम्मेद्वार बालेन शाहले दमक 8 कृषि भवनबाट मनोनयन दर्ता गरेर फर्किने क्रममा दुई पार्टीका कार्यकर्ताबीच धक्का मुक्की भएको दमकको मुख्य चोक स्थित आकाशे पुल छेउमा दुवैतर्फ हातपात भएको हो। आकाशे पुल स्थित उत्तरपट्टिबाट र्याली तयारी गरिरहेको एमाले कार्यकर्तासँग रासपा कार्यकर्ताको मुठभेड भएको थियो। दर्शकवृन्द, मनोनयन दर्ता गर्ने जाने क्रममा रहेका र दर्ता गरेर फर्किएको कार्यकर्ता बीच हात हालहाल भएपछि प्रहरीले छुट्याउने प्रयास गरिरहेको छ। अहिले दुवै पक्षका कार्यकर्ता एक अर्कामा आक्रोशित देखिएका छन् भने स्थिति तनावग्रस्त छ। प्रहरी नै दङ्ग परेका छन्। दर्शकवृन्द, ओलीलाई लखेट्ने भन्दै रासपा र युवाहरू आगो ओकलिरहेका छन्। यस्तै दर्शकवृन्द, झापाको दमक स्थित आकाश पुल चोकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरिरहेका छन्। मङ्गलबार माघ 6 दिउँसो ओली झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउन निर्वाचन अधिकृतको कार्यालय जाने क्रममा नाराबाजी गरिएको हो। दर्शकवृन्द, ओली विरुद्ध नाराबाजी गरिएपछि सुरक्षाकर्मीको सङ्ख्या बढाइएको छ। ओलीको मनोनयन पत्र दर्ताका निम्ति कार्यकर्ता भेला भइरहेका थिए। अचानक ओलीको विरोधसहित नाराबाजी गरिएसँगै स्थिति तनावपूर्ण बनेको छ। दर्शकवृन्द, सम्भावित झडप रोक्न सुरक्षाकर्मी बाक्लो सङ्ख्यामा बढाइएको छ। अब के होला यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेनले झापा 5मा उम्मेदवारी दिएका छन्। उनले आज निर्वाचन कार्यालयमा झापा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। यस क्षेत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएका छन्। ओलीले पनि दिउँसो 1 बजे मनोनयन दर्ता गराउँदैछन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा बालेन र ओली बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रासपा वरिष्ठ नेता बालेन शाहसँग भिड्न एमालेका अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी दर्ता गराएका छन्। मङ्गलबार निर्वाचन अधिकृतको कार्यालयमा उनले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। रासपाले बालेन र एमाले ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेको छ। यो निर्वाचन क्षेत्र ओली र बालेन भिडन्तलाई चासोको साथ हेरिएको छ। दर्शकवृन्द, फागुन 21मा कसले मार्ला बाजी, ओली कि बालेन, यो भने हेर्न बाँकी नै रहेको छ। तर युवामा पपुलर बन्दै गएका बालेनले बाजी मार्ने पक्का पक्की देखिएको छ भने ओली कुनै पनि हालतमा पछि नहट्ने देखिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिएका जगदीश खरेल मङ्गलबार औपचारिक रूपमै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेका छन्। मङ्गलबार रासपा केन्द्रीय कार्यालय चौमतीमा उपसभापति डिपी अर्यालले उनलाई पार्टीमा स्वागत गरेका छन्। खरेलले सोमबारबाटै मन्त्री पदबाट राजीनामा दिएका थिए। उनलाई रासपाले ललितपुर 2बाट उम्मेद्वार बनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रामप्रसाद सापकोटा दीपशिखाले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2मा उम्मेद्वार दर्ता गराएका छन्। मङ्गलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर सापकोटाले उम्मेदवारी दर्ता गराएका हुन्। सो क्रममा सापकोटा नयाँ र पुराना भन्दा पनि विचार महत्त्वपूर्ण हुने भएकाले आफू समृद्धिसहितको विचारका साथ चुनावमा होमिएको बताएका छन्। आफूले भक्तपुरको जनताका लागि लामो समय राजनीति गरेको भन्दै जनताले विश्वास गर्ने उनको भनाइ छ। उनले जनताले आवश्यक परेका बेला सधैँ जनताको साथमा उभिने उनले गरेका छन्। सापकोटा पहिलो पटक आम निर्वाचन उम्मेद्वार बनेका हुन्। सोही क्षेत्रमा नेकपा एमालेका महेश बस्नेतले उम्मेद्वार दर्ता गराइसकेका छन्। अब कसले मार्ला बाजी यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन गराउन प्रमुख जिम्मेवारीसहित गठन भएको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका 4 मन्त्री आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनलाई मन्त्री पदबाट राजीनामा दिएर उनीहरू उम्मेद्वार बनेका हुन्। हालसम्म प्राप्त जानकारी अनुसार अन्तरिम सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन निर्वाचन उम्मेद्वार बनेका छन्। यसअघि उनीहरूले वर्तमान सरकार स्वतन्त्र पहिचानमा आज आउन नदिने दलीय राजनीतिक मैदान छिर्नु अघि पदबाट राजीनामा दिने घोषणा गरेका थिए। मन्त्री पदबाट राजीनामा दिएपछि ऊर्जा मन्त्री घिसिङ आफ्नै नेतृत्वमा उज्यालो नेपाल पार्टी गठन गरेका छन् भने त्यसअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थिए। दर्शकवृन्द, घिसिङ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेद्वार बन्नुभएको उज्यालो पार्टीको प्रवक्ता डाक्टर रन्जु थापाले जानकारी दिएकी छन्। युवा तथा खेलकुद मन्त्री गुप्ता जेनजी आन्दोलनको अगुवा तथा सामाजिक अभियन्ताको रूपमा परिचित छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सिराहा निर्वाचन क्षेत्र नम्बर 1बाट आफूले उम्मेदवारी दिन लागेको गुप्ताले जानकारी दिए। पूर्व सञ्चार मन्त्री खरेल 2 दशक बढी समयदेखि पत्रकारिता क्षेत्रमा सक्रिय थिए। मन्त्री बन्नु अघि उनले इमेज टेलिभिजनको सम्पादकीय नेतृत्व सम्हालेका थिए। दर्शकवृन्द, खरेललाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डिपी अर्यालले आज पार्टी आबद्धताको प्रतीक चिन्ह प्रदान गरेका छन्। उनले अपराह्न 3 बजे ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन कार्यालय पुगेर उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको सो पार्टीले जनाएको छ। यस्तै दर्शकवृन्द, पूर्व शिक्षा तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं वैज्ञानिक महावीर पुनले भने आज म्याग्दी निर्वाचन क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिइसकेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणाली आज मुलुकभरका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारीको मनोनयन दर्ता हुँदैछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको मध्यावधि निर्वाचनमा झापा जिल्ला हट केक बनेको छ। झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका निवर्तमान मेयर बालेन शाहको अप्रत्याशित टकरावले माहौल तताइरहँदा झापा 2 को चुनाव भिडन्त पनि कम रोचक छैन। यस क्षेत्रमा विघटित संसदीय दुई प्रमुख पदाधिकारी अर्थात् निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्द्र राणा नै आम्ने सामने भएका छन्। एमालेको तर्फबाट घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट इन्दिरा राणा चुनावी मैदानमा उत्रिएपछि यहाँको प्रतिस्पर्धा पेचिलो बनेको छ। 2019को निर्वाचनपछि एमाले अध्यक्ष ओलीले विशेष जोडबलमा सभामुख बनेका घिमिरेले आफ्नो कार्यकालमा सन्तुलित भूमिका निर्वाह गर्न नसकेको भन्दै विपक्षी दलहरूको तारो बन्दै आएका छन्। विशेष गरी भदौ 23 गते संसद भवन अगाडि भएको जेनजी विद्रोह, त्यस क्रममा 23 जना युवाको ज्यान गएको घटनापछि उनको भूमिकामाथि थप प्रश्न उठेको थियो। दर्शकवृन्द, आक्रोशित भिडले भोलिपल्ट संसद भवन नै जलाएर ध्वस्त पारेको खरानीको जगमा प्रधानमन्त्री सुशीला कार्कीको घोषणा गरेको मध्यावधि निर्वाचनमा घिमिरे फेरि जनमत परीक्षणमा होमिएका छन्। सांसद पुनर्स्थापना पक्षमा देखिए पनि अन्त्यमा उनले ओलीकै साथ रोजेर टिकट पनि हत्याएका छन्। दर्शकवृन्द, अर्कोतर्फ तत्कालीन माओवादी राजसभा गठबन्धनबाट उपसभामुख बनेकी इन्दिरा राणालाई ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकारले अविश्वासको प्रस्ताव ल्याएर हटाउने प्रयास गरेको थियो। उपसभामुख हुँदा सत्तापक्षको निरन्तर दबाव र प्लानमा खेपेकी राणा यसपटक समानुपातिक कोटा छाडेर प्रत्यक्षतर्फको जोखिमपूर्ण यात्रामा निस्किएकी छिन्। राज्य संयन्त्र प्लानको जवाब ब्यालेटबाट दिने दाउमा उनी छिन्। एउटै सांसद पोडियममा तलमाथि बसेर सभा चलाएका यी दुई पात्र अहिले एक अर्कालाई हराउन जनताको घर दैलोमा पुगेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धरान श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले सुनसरी 1बाट मनोनयन दर्ता गरेका छन्। मनोनयन दर्ता गराउन उनी समर्थकहरूसहित आयोगको कार्यालय पुगेका थिए। 2019 सालको स्थानीय निर्वाचन स्वतन्त्र उम्मेद्वार बनेर धरानको मेयर निर्वाचित भएका थिए। मनोनयन दर्ता गरेपछि साम्पाङले अब सङ्घीय सरकारको नेतृत्व गर्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, चितवन 3मा नेपाली कम्युनिस्ट पार्टी नेकपा उम्मेद्वार रेणु दाहालले उम्मेदवारी दिएकी छिन्। उनले भर्खरै उम्मेदवारी दर्ता गराएकी हुन्। दुई कार्यकालसम्म उनी भरतपुर महानगरपालिकाको मेयर थिइन्। बिहान मात्रै उनले राजीनामा दिएर मनोनयन दर्ता गराएकी छन्।